ठुङ्नु आयो होला, मारो नि अब के गर्नु?
मैले त घस्टाको बिक्री गरेको थिइनँ।
अनि सर्प आएपछि मार्दैन त, बोलेको बोल्नु पनि
हेला गर्छ।
हेला गरेको होइन परमेश्वर।
नाग र मुख भनेर कसरी चिन्नु परमेश्वरी? अब त्यो देउता भनेर कसरी चिनिने हजुर?
सेती नाग थियो।
सोधेको चाहिँ हजुर। कहाँनिर थियो परमेश्वरी?
ए बाबै, त्यो मन्दिरको वरिपरिमा घुम्थ्यो।
यहाँ त पहिला पहिला घुम्थ्यो परमेश्वरी, 3 महिनासम्म निक्लेको निक्लै गर्थ्यो।
ए बाबै, म सीता देवी हो घुमेको थियो।
नाग मार्ने परमेश्वरी यही खडा छ हजुर।
त्यहाँदेखि वर पोखरी थियो, त्यो पोखरीमा जाँडको बाङ्जा हाल्यो। के गर्ने,
लाटा मूर्खालाई नाग भनेर के थाहा भएन हजुर, साप भनेर थाहा भयो।
पहिरो चलाइदियो। ए बाबै,
ओ एकछिन है काका।
खेल्यो, म जलमा थियो, म नागराजा।
होला परमेश्वरी, चिन्नु सकिँदैन, के गर्नु हजुर लाटा मूर्खाले।
के गर्नु त, म मेरो सीता थानको थियो, वरिपरि सेतो कालिस थियो, के नमार?
कसले मारे त्यसलाई? मैले देखेको छ परमेश्वरी मार्नेहरू चाहिँ दुईजना थियो परमेश्वरी।
त्यहाँदेखि
त्यो दाहिनेपट्टिको हो, दाहिनेपट्टिको। ओ यो हो, यो दुईजना तर त्यो भेना होला। अस्ति नै कोदो र त दुईजनाले हानेको त यत्रो 8 फिटको थियो के सर्प। काली नाग मारेको भनेको होइन।
मेरो मन्दिर वरिपरिको कालिस मारेर कालिस
होला परमेश्वर, अजान मूर्खले जानेन होला, त्यस्तो मारे होला परमेश्वर।
जानेन बुझेन परमेश्वरी
ए भनेको त्यही हो, त्यही।
हुन्छ।
साप मारेर चाहिँ नगर्नु। नाग मारेको रे। यही हो।
म त सीता हो। किन दाङको बाङ्जा बोक्दै को को हिँडेको?
होइन खोइ, धामी भन्दा धेरै अलि ढोलेहरू धेरै भयो त। धामीहरू भन्दा ढोले
धामी एउटा छ, ढोले 70 जना छ नि, कहाँ भयो?
कसले मारेको रहेछ त?
अहिले नाच्दाखेरि उल्टी सुल्टी भेट्ला अनि।
अनि मारेर खाए त खाए, किन हिर्काएको?
मन्दिरको वरिपरि खाने हो।
मान्छेलाई दुख्दैन?
दुख्दैन नि, मारेर पोल्छु।
मार्नु हुँदैन अनि अगाडि यत्रो स्वाहा गरेर आएपछि नमार्नु त त्यसलाई।
दुध दिने के एक कप।
मेसिन ल्याउनै।
थियो है।
थियो होला परमेश्वर।
को बस थान थियो।
थियो परमेश्वर, थियो।
वान बाई वान सोधौँ न।
ठु है, ठु सोधिरहनु त।
वान टाइम 6% हुन्छ, अनि कहाँबाट बुझ्नु?
फेरि पनि नसोध्नु। जल भूमि थियो एक घन्टा।
अनि घरर बोल्छ त नि।
थियो होला परमेश्वर, हामीले देखेन परमेश्वर, उहिले सत्ययुगमा थियो होला।
के गर नोरा आसुनी हे बस।
परमेश्वर, दुधको दुध, पानीको पानी गइदिनु पर्छ।
कुण्ड ल्याउँदा खेरि हेर बाबै हे बस मैले हे शिवको भाङ धत्रो खाने एक चब्लेटी हे ढुङ्गा शिला थियो।
परमेश्वर, कहाँ पुग्यो अब? कुन अन्जानमा केटाकेटीमा हामीले त जानी नजानी फाले कि पल्टाए कि?
बाबै हे बस बाबै यो माथि हे जल नाथ छ है मान भाउ।
हो परमेश्वर।
हेर यसको मुनि हे दुध आउने हे रुखा थियो हो कि
भगवान्
त्यहाँ निर बर्खा ए छैन ए हो कि?
ज्ञाने त्यताबाट जा।
होला परमेश्वर, होला परमेश्वर।
खै पन्तर ल्याऊ, म जान्छु।
बाबै हे म हेर म पद्म सुनि हे बस
मैले
जोतेको ज्ञानी
हे म खेल्दै हे जल माथि हे उत्पन्न भयो। मैले
बहिनी रहेछ, बहिनी।
परमेश्वर, परमेश्वरलाई मान मन्त गरौँला।
हे रत्न
हेरचाह गरौँला परमेश्वर।
हे मैले हे यो शिवको
पानी परमेश्वर।
आम्बा लियो मलाई हे ठुलो अजिङ्गरले घेरो
हामी निकालिहाल्छ नि अजिङ्गर।
हे वर्षा देखा मलाई हे नाम दिनु बाबै मलाई हे दुधको धारा ए गाईको दुध घिउको धुप दिनु बाबै हेर बाला मनमा यत्रो वर्ष भयो मैले ए गुठी ए मन्दिर लाख खोइ ए मलाई
मन भाउ छैन
गर्दैछ परमेश्वर, गरौँला परमेश्वर, भन्दैछ परमेश्वर, त्यस्तै भयो परमेश्वर, अजान मूर्खले त्यस्तै गरे परमेश्वर, हिंसा नगर्नु परमेश्वर।
के गर्नु म त मेरा बाबै के गर्नु र मलाई हेला हो
मन हेरेर गएर पनि नभएको हो।
के गर्नु र म त बन्जा सुन झाँक्री म एक खुट्टे गरी यसो खेल्दै हिँड्थे मारु बज्दै हिँड्थे मैले पशु प्राणी को दुध खाई भोक लाग्छ मलाई के गर्नु र वर्ष थानमा के के फाल्यौ के के
देख्यो भने हामीले देख्यौ, उहिलेको मान्छेले देख्यो होला, हामीले देखेर परमेश्वर अब के गर्नु?
भोलि गएर
ए छाला ल्याएर छाला
आज भ्याउँदैन।
बाबै भाङ धत्रो खाई बास लियौ
तर गर्यो परमेश्वर, गर्नु त गरे
मलाई पो हेर्नु।
दुटा
परमेश्वर होला,
परमेश्वर
मैले यसो हेरी
हो, परमेश्वर हो, आफ्ना विमानमा बास लियो होला परमेश्वर, भव्य हो परमेश्वर।
हेर्दा खेरि मेरो मुनि जल पोखरी थियो बाबै
त्यो परमेश्वर, त्यो अझै नि छ परमेश्वर।
काली सेती नागा थियो बाबै कहाँ अनेरा
उहिले हामीले ढुङ्गा चाहिँ पुऱ्याउँथ्यौँ हजुर,
भनेको
रक्त सोला हुँदा
भनेको
फोहोर मैलो भैलो भई कान
अब सबैले जाने परमेश्वर, फोहोर मैलो गर्दैन परमेश्वर, अब मान्ने गुन्ने गर्छ परमेश्वरलाई।
बाबै के
फेरि भोलि ल्याएर लगाइदिन्छ परमेश्वर, त्यहाँ मान्छे
गाउँघरको रक्षा क्षमा गर्नुपर्छ परमेश्वर,
मलाई हेर बाबै
ढोक्रोमा ल्याएर लाउँछ।
आफ्नो गल्ती टौरा पार बन्देश गर्नुपर्छ परमेश्वर।
म हेर म खेल्दै आयो म
आउनुपर्छ परमेश्वर,
उँधो मधेस बिन्द्रा वन रन बन खेल्दै आयो
आउनुपर्छ परमेश्वर। जल नदी भिडभाड हेरफेर गरेर आउनुपर्छ परमेश्वर।
बाँसुरी बल्दै आयो माथि हिमालको कैलाश कुण्डमा खेल्दै हिँड्यो बाबु चौरी गाईको गाउँ ठाउँमा रक्षे रखर गरी क्षमा गरी
सत्य साँचो गर्नुपर्छ परमेश्वर।
देख्नु भएको
के गर
तपाईँलाई
को अग्नि ज्वालो होइ बाबै हेर मलाई रत्न जल देवी शीतल देवीलाई बल कुशल भइन शिव
मान्ने गुन्ने गर्छ परमेश्वर, पाला भोलाले परमेश्वर, रक्षा क्षमा गर्नुपर्छ परमेश्वर,
धुनी लगाई है मलम पाउस
दिन्छ परमेश्वर। परमेश्वरलाई थाहा
बुझ्यो नि, अब चित्त बुझ्यो नि।
मैले मात्रै भनेर भने सबैको चित्त बुझ्नुपर्छ।
चित्त अझै बुझेको छैन, यहाँ सबै निकाल्नु पर्यो क्या, यहाँ बोतल बोतल चित्त अझै बुझेको छैन, यहाँ सबै यहाँ निकाल्नु पर्यो।
यो बस अरे अब यसको पालो छ अरे,
छ भने छ, छैन भने छैन। होइन।
धामी अगाडि यसको पालो छ अरे अब बाँकी।
अब यस्तो गर्ने क्या भेना,
लाटा मूर्खलाई प्रत्यक्ष देखाउनु पर्यो।
सही हो।
चित्त त उसै बुझिहाल्छ नि अब।
यहाँ हाम्रो यो वरिपरि भएको देवी देउता नि कस्तो, कहाँ छन्, के छन्,
त्यो सबै
बिस्तारै आउँदैछ त, समय छ त। Time and tide wait for none भन्ने तल इङ्ग्लिसमा आउँदैन, इङ्ग्लिसमा बोल्दैछ त।
नानी बोलेर के अब हो नि भाइ नाच्छ त अब।
अनि बोल्दाखेरि सबैजना बोल्छ, अनि एकजना बोल्ने पो राम्रो क्लियर हुन्छ।
खात गरेर ल्याउँदैछ त। अब बिस्तारै आउँदैछ के?
एक पिस आउनु पर्ने। Okay, okay, okay.